आउँदैन। मलाई यो ठोक दिएँ। म पनि यो एउटा नेपालको एउटा चाहिँ के भन्छ बोनाफाइड सिटिजन हो र त्यस्तो अलमलमा नहौँ र भाटभटेनी जस्तो प्रतिष्ठानमा ढुङ्गा हान्ने काम नगरौँ। त्यस्तै मैले चाहिँ के भनेदेखि अनि मैले सम्झना छ कि हाम्रो माइला बा त्यो बलराम गुरुङ चाहिँ मेरो माइला बा फर्स्टको, त्यस्तै चाहिँ हाम्रो नवराजीलाई त ह्याङओभर हुन्छ नि त, उहाँ त पञ्चायतको गृहमन्त्री, उहाँ त ह्याङओभर भइहाल्छ नि, उहाँको ह्याङओभरमा हामी झुकिने, सारा नेपाली युवा झुकिने अनि ढुङ्गा हाने भाटभटेनीमा। अबदेखि ढुङ्गा हान्ने काम नगर्नुहोस्। यो भाटभटेनी तपाईँहरूको, यो भाटभटेनी तपाईँहरूको र तपाईँहरूले भाटभटेनीबाट धेरै शिक्षा लिनुहोस्। म यो आजको मिडिया मार्फत यो के भन्न निवेदन गर्छु, भाटभटेनीबाट शिक्षा लिनुहोस्। खैर भाटभटेनी एउटा भाटभटेनी मात्रै होइन, अरू जलस्रोतको क्षेत्र छ, मलाई चाहिँ के भनेदेखि पर्यटनको क्षेत्र छ, कृषिको क्षेत्र छ, विभिन्न क्षेत्रमा लाग्नुहोस्। एउटा चाहिँ के भनेदेखि सानो काम सुरु गर्नुहोस्। अहिले त गभर्मेन्टले सहयोग पनि गरेछ, स्टार्टअप भनेर चाहिँ के भनेदेखि कति 1-2 करोड रुपियाँ पैसा पनि दिएछ। तपाईँहरू सुरु गर्नुहोस्, यो ढुङ्गा हान्ने काम नगर्नुहोस् र विदेश जाने काम पनि बन्द गर्नुहोस्। सबै मेरो हाम्रो पनि चाहिँ मेरो नभनौँ हाम्रै भनौँ, भाटभटेनीमा चाहिँ हरेक दिन चाहिँ के भनेदेखि 25-30 जना बच्चाहरू चाहिँ विदेश जान्छन्। कोही जापान जाने, कोही कहाँ जाने, कोही जाने, गएर त्यहाँ केही गर्ने होइन, त्यो जीवन काट्ने मात्रै हो, दाल भात खाने हो, अलिक है कुखुरा मासु खाने हो। अमेरिकामा सबैभन्दा सस्तो भनेको कुखुरा मासु हो, मतलब चाहिँ के भने बेलायतमा भने सबैभन्दा सस्तो कुखुरा मासु हो। अब यहीँ बस्नुहोस्, यहीँ राम्रो गर्नुहोस्, यहीँ गरौँ, यहीँ मतलब चाहिँ राम्रो गरौँ। नेपाललाई हामी सबै यो युवाहरू मिलेर नेपाललाई के भनेदेखि एउटा चाहिँ विकसित राष्ट्र बनाउँ। हामीसँग धेरै सम्भावना छ। सबैभन्दा इम्पोर्टेन्ट मैले।